चारवटा कुराको परीक्षा आपतको बेलामा हुन्छ। के के भने धीरज धर्म मित्र अरुणारी। एउटा त धैर्यको परीक्षा आपतको बेलामा हुन्छ। आफूलाई आपत पर्दा धैर्य धारण गर्छ भने त्यसलाई धैर्यवान भनिन्छ। अब अर्कालाई मात्रै उपदेश दिन त लोकमा कति छन् कति छन् नि, त आफूलाई पर्दा धैर्य धारण गर्न सक्नुपर्छ। धीरज धर्म, धर्मको परीक्षा पनि आपतको बेलामा हुन्छ। मनुष्य जन्म पाएपछि, मनुष्य जीवन पाएपछिको सबैभन्दा ठुलो आपत के हो भन्दा मृत्यु। अरू सबै आपतलाई टार्न सकिन्छ, तर मृत्यु रूपी आपतलाई टार्न सकिँदैन। त त्यो धर्म धर्म होइन जसले मृत्युलाई मुक्तिमा बदल्न सक्दैन। तपाईलाई धर्मले संसारको उपलब्धि दिने होइन, धर्मले तपाईलाई जागिर लगाइदिने पनि होइन, धर्मले तपाईलाई रोग व्याधि ठिक गरिदिने पनि होइन, धर्मले तपाईलाई संसारका त्यस्ता कुरा दिने होइन, धर्मले त मुक्ति दिने हो। आजकल कतिपय मान्छेहरू बिचरा सोझा सादा हुन्छन्, झोकिन्छन्, के भन्छन् भने म त त्यो धर्ममा लागेको कि मेरो त रोगै ठिक भयो भन्छन्। त्यसो भने हस्पिटल बन्द गर्दै भयो त, कहीँ हुन्छ त्यस्तो? धीरज धर्म, धर्मको परीक्षा भनेको आपतको बेलामा, यानि कि मृत्युलाई मुक्तिमा बदल्नेलाई धर्म भनिन्छ।